अहिले हामी चाहिँ बिरगंज स्थित कृषि औजार कारखानामा छौँ र इन्जिनियर साहबसँग हाम्रो पुरानो चिनजान फेरि एकपल्ट आज अपडेट हौँ भनेर हामी आएका छौँ।
हजुर, नमस्ते।
रितेश देव हुनुहुन्छ इन्जिनियर साहब।
नमस्ते।
वर्तमान अवस्था के छ भन्नाले अपडेट के छ इन्जिनियर साहब, अलिकति जानकारी पाउँ।
अहिले हामीले यहाँ कारखानामा लगभग 14-15वटा चाहिँ कृषि औजारहरू र मेसिनहरू, इक्विपमेन्ट टुल्स भनौँ न, इक्विपमेन्ट एन्ड टुल्सहरू चाहिँ डेभलप गरेर प्रोटोटाइप बनाइसकेका छौँ, परीक्षण पनि गरिसकेका छौँ र त्यसलाई चाहिँ अब बजारमा ल्याउनलाई अब प्रोडक्सन फेजमा के के गर्नुपर्ने भनेर चाहिँ हामीले प्लानिङ गरेर त्यसलाई बनाउन अगाडि बढिरहेछौँ र यो आउने 2-3 महिनामा, 3 देखि 4 महिनामा हामीले चाहिँ एउटा दुईवटा प्रोडक्टलाई चाहिँ प्रोडक्सन गरेर बजारमा चाहिँ ल्याउने योजना छ।
जस्तो अहिलेसम्म हामीले सफलता पाइसकेका आविष्कारमा भन्नाले त्यो मेसिनहरू कुन कुन हुन्, अलिकति नाम पाउँ।
अहिलेसम्म हामीले यहाँ बनाएर सफल भएको मेसिनहरू मध्येमा चाहिँ जस्तै रिपर भयो, धान काट्ने मेसिन भयो होइन, त्यस्तै आलु रोप्ने मेसिन छ। त्यो चाहिँ तपाईँलाई हाते ट्र्याक्टर जो घर घरमा अहिले भनौँ न किसानहरूले राखिरहनु सानो ट्र्याक्टर, त्यसमा जोडेर चलाउन मिल्ने खाले हो। आलु रोप्ने, आलु गोड्ने, त्यसपछि चाफ कटर मेसिन भयो, गोबर पेल्ने मेसिन भयो, त्यस्तै गोबरलाई पेलेर सुक्खा बनाउने डङ डिवाटरिङ मेसिन भन्छ। त्यसपछि केराको फाइबर निकाल्ने मेसिन भयो, त्यसपछि मल्चिङ गर्ने मेसिन भयो, कल्टिभेटर भयो, त्यसपछि तपाईँलाई दाना बनाउने मेसिन पनि छ। यस्ता यस्ता मेसिन र हाते औजारहरू जस्तै यो मकै छोडाउने मेसिन भयो, यो हाते औजारहरू यो घर घरमा युज हुन सक्ने, जसको अब मकै जसलाई छोडाउन इच्छा छ त्यसले यो पनि प्रयोग गर्न सक्छ। यस्ता यस्तो मेसिनहरू र टुल्सहरू चाहिँ हामीले धेरै नै यहाँ डेभलपमेन्ट चाहिँ गरिसकेका छौँ। अब यसको कुन कुन चाहिँ प्रोडक्सन गर्ने भन्ने कुरा हो, त्यसमा चाहिँ हामी सर्ट आउट गर्दैछौँ।
भविष्यको योजनामा चाहिँ हामी कुन कुन मेसिन उत्पादन गर्ने उसमा छौँ सर?
के भन्नुहोस्।
अब चाहिँ फ्युचरमा हामी कुन मेसिनलाई चाहिँ व्यावसायिक रूपमै उत्पादन गर्ने योजनामा छौँ?
अहिले चाहिँ हामीले मेनली चाहिँ यो सिजनलाई चाहिँ रिपर र धानको थ्रेसर, धान काट्ने र थ्रेसर चाहिँ हामीले अहिले चाहिँ प्रोडक्सन गर्ने योजना छ हाम्रो चाहिँ।
कहिलेसम्म स्टार्ट गर्ने होला?
यो अबको 2 महिनादेखि 3 महिना, 3 महिना भनौँ न, 3 महिनाभित्रमा चाहिँ गर्ने अब हाम्रो।
अहिलेका चुनौतीहरू के छन् त, कठिनाइहरू यहाँ?
अहिलेको चुनौतीहरू भनेको यहाँ हाम्रो बजारमा पाउने जति पनि मेसिनहरू छ कृषिको, त्यो कृषिको मेसिनहरू चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि कस्टमबाट आउँदाखेरि 1%मा आउँछ मेसिनहरू, तयार भएको मेसिनहरू इन्डिया चाइनाबाट, र नेपालमा हामीले त्यही मेसिन बनाउनलाई महँगो पर्न जान्छ। किन भन्दाखेरि त्यसको र मेटेरियल चाहिँ अलिकति महँगो छ भनौँ न, कस्टम ड्युटी र मेटेरियलमा चाहिँ एकदम हाई हुन्छ यहाँ, त्यसले गर्दा चाहिँ महँगो, त्यसले त्यो एउटा चाहिँ अलिकति च्यालेन्जिङ पार्ट पनि छ। र अर्को कुरा त अब यहाँ च्यालेन्जिङ भनेको त एउटा फन्ड भइहाल्यो, ठुलो कुरा। यत्रो ठुलो कारखाना छ, अब कारखाना चलाउनलाई पैसा एकदम आवश्यक कुरा भयो। र अरू कुरा त अब छँदैछ, चल्दैछ। अब हाम्रो टेक्निकल
अहिलेसम्म हामीले कति खर्च गरिसक्यौँ इन्जिनियर साहब?
अहिलेसम्म हामीले खर्च गर्ने कुरामा चाहिँ लगभग 2.5 करोड जति खर्च भएको छ हाम्रो यहाँ।
सरकारले दियो कि आफ्नै फन्डबाट हो?
यो खर्च गरेको जति पनि पैसा छ सबै राष्ट्रिय आविष्कार केन्द्र बाट, राष्ट्रिय आविष्कार केन्द्रले खर्च गरिरहेछ। जति पनि यो महावीर पुन सर उहाँले बेच्दै हिँड्नुभयो किताब, हामीले बेचेर जम्मा गरेको पैसाले नै हामी यहाँ चलाइरहेछौँ अहिले चाहिँ।
जनशक्तिको हकमा चाहिँ हामी कति छौँ अहिले र भविष्यको योजना के छ?
अहिले हाम्रो यहाँ टोटल 25 जनाको टोली छौँ हामी यहाँ,
हजुर हजुर
फेब्रिकेटरदेखि इन्जिनियरसम्म सबै मिलाएर 25 जनाको टोली छौँ यहाँ।
हजुर। थप गर्ने योजना छ जनशक्ति?
अब प्रोडक्सन गर्ने फेजमा यो एसेम्ब्ली गर्ने, अब भनौँ न अब बल्कमा प्रोडक्सन गर्ने टाइममा चाहिँ अब अझै हामीले 25-30 जना चाहिँ अझै हामी थप गर्ने योजना छ।
हस्, धन्यवाद इन्जिनियर साहब।